स्वागत छ। आज हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा निकै महत्त्वपूर्ण र अद्वितीय मानिएको कृति सुलोचना महाकाव्यमा केन्द्रित रहेर अलि गहिरो विमर्श गर्दैछौँ। हाम्रो छलफलको आधार चाहिँ हीराप्रसाद पन्तद्वारा लिखित विश्लेषण देवकोटाको सुलोचना एक सामाजिक महाकाव्य रहेको छ। आजको हाम्रो लक्ष्य के हो भने यो कृतिलाई अलि राम्ररी बुझ्ने, यसको कथा कस्तो छ, यसले के कस्ता विषय उठाएको छ र यो किन नेपाली साहित्यमा यति महत्त्वपूर्ण, यति क्रान्तिकारी मानिन्छ भन्ने कुरा खोज्ने। त्यो पनि यो एउटा यस्तो रचना हो रे जुन केवल 10 दिनमा लेखिएको थियो अनि जसले महाकाव्यको संरचना र उपन्यासको गहिराईलाई एकै ठाउँमा ल्याएको छ। आउनुहोस् सुरु गरौँ है त। सुलोचनालाई यति विशेष के कुराले बनाउँछ त? यो विक्रम सम्वत 2003 सालमा प्रकाशित भयो र सबैभन्दा अचम्मको कुरा जम्मा 10 दिनमा लेखियो।
हो नि, 10 दिनमा महाकाव्य, यो त साँच्चै देवकोटाको त्यो अद्भुत क्षमता, त्यो सृजनशील वेगको परिचायक हो।
हो त, पन्तको विश्लेषणले त यसलाई नेपाली साहित्यको पहिलो सामाजिक र पूर्णतया मौलिक महाकाव्य भनेर चिनाएको छ। यहाँ सामाजिक महाकाव्य भन्नाले के बुझिन्छ होला, अलि प्रश्न पारौँ न।
निश्चय नै। यो सामाजिक महाकाव्य भन्ने कुरा बुझ्न अलिकति पृष्ठभूमि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। पहिले पहिले कस्तो थियो भने महाकाव्यहरू प्राय कि पौराणिक कथामा हुन्थे कि ऐतिहासिक वीरगाथा, देवता वा एकदमै आदर्श राजाहरूको जीवनमा।
रामायण, महाभारत जस्ता।
हो, त्यस्तै। उनीहरूको उद्देश्य पनि अक्सर नैतिक उपदेश दिने वा आदर्श चरित्र देखाउने हुन्थ्यो। तर सुलोचनाले चाहिँ यो बाटो छोड्यो। देवकोटाले के गर्नुभयो भने आफ्नो समयको, मतलब त्यो 2007 सालको क्रान्ति अघिको राणाकालीन नेपाली समाजको यथार्थलाई नै महाकाव्यको विषय बनाउनुभयो। पन्तको विश्लेषण अनुसार यसमा तत्कालीन काठमाडौँ उपत्यका, खास गरी बाहुन, क्षेत्री, नेवार समुदायमा व्याप्त समस्याहरू जस्तै गहिरो वर्गीय विभेद, पुरानो र नयाँ पुस्ताबीचको सोचाइको लडाईँ, सामाजिक कुरीतिहरू, अन्धविश्वास, यस्ता कुरालाई केन्द्रमा राख्नुभयो।
ए, मतलब समाजमा जे चलिरहेको थियो त्यही कुरालाई महाकाव्यमा ल्याउनुभयो।
हो, ठ्याक्कै। यो नै यसको क्रान्तिकारी पक्ष हो। चाखलाग्दो कुरा के छ भने नि, देवकोटाले महाकाव्यको त्यो भव्य क्यामेरालाई देवता र राजाहरूको दरबारबाट झिकेर साधारण मानिसको घर दैलोमा पुर्याउनु भयो। उनीहरूको आफ्नो जीवन, प्रेम, दुःख, सङ्घर्ष, यी कुराहरू महत्त्वपूर्ण भए।
यो त साँच्चीकै ठूलो फड्को रहेछ। अनि यसको औपन्यासिक पक्षबारे पनि कुरा गरौँ न। स्रोतमा उल्लेख भए अनुसार देवकोटाले आफै भूमिकामा एउटा प्रश्न पनि उठाउनु भएको थियो रे, के उपन्यास छन्दमा लेख्न सकिँदैन? सायद कविता र उपन्यास मिले दुवैमा मजा त आउला।
हो, त्यो प्रश्न नै सुलोचनाको मर्म बुझ्ने साँचो हो भन्दा हुन्छ। पन्तले यसलाई प्रस्ट्याउँदै के भन्नुहुन्छ भने सुलोचनाले बाहिरी रूपमा हेर्ला त महाकाव्यकै ढाँचा समातेको छ, जस्तै 15 सर्गमा विभाजन छ, लगभग 12वटा फरक फरक शास्त्रीय छन्दहरूको एकदम कलात्मक प्रयोग छ। यसले यसलाई त्यो काव्यिक भव्यता दिन्छ। तर भित्र पस्नुभयो भने यसले उपन्यासका तत्त्वहरूलाई अँगालेको छ, जस्तो कि यसमा एउटा लामो विकसित हुँदै जाने कथा छ। पात्रहरू बाहिरी कामले मात्र चिनिँदैनन्, उनीहरूको भित्री सोचाइ, भावना, त्यो मनोवैज्ञानिक जटिलता पनि देखिएको छ।
पात्रहरूको मनको कुरा पनि आयो।
हो, अनि सामाजिक यथार्थको चित्रण एकदमै गहिरो छ। त्यो बेलाको समाज कस्तो थियो, मान्छेहरू कसरी सोच्थे, के भोग्थे भन्ने कुरा एकदम जीवन्त रूपमा आउँछ। अनि घटनाहरू वर्णन गर्ने शैली पनि उपन्यासमा जस्तो अलि बढी वर्णनात्मक छ।
भाषाको कुरा नि?
भाषाको कुरा पनि महत्त्वपूर्ण छ। देवकोटाले त्यो बेला चलेको एकदमै गाह्रो, संस्कृतका शब्द धेरै भएको, पण्डित्याई देखाउने भाषाको सट्टामा अलि सरल, सरस, धेरैले बुझ्न सक्ने, बग्ने खालको नेपाली भाषा प्रयोग गर्नुभयो। पन्तको विश्लेषणले यही मिश्रणलाई एकातिर महाकाव्यको संरचना, अर्कोतिर उपन्यासको विषयगत यथार्थता र मनोवैज्ञानिक गहिराई, यसैलाई सुलोचनाको मौलिकता र नवीनता मानेको छ। यसले नेपाली महाकाव्यलाई नै नयाँ मोड दियो के।
ए, संरचना र भाषा दुवैमा नयाँपन, निकै रोचक कुरा। अब कथावस्तुतिर लागौँ है त। मूल रूपमा यो एक प्रेम कथा हो भनिन्छ, हैन? तर के यो त्यति मात्रै हो त?
हो, कथाको केन्द्रमा त एउटा एकदमै मार्मिक प्रेम कथा नै छ सुलोचना, जो काठमाडौँकी एक धनी नेवार व्यापारीकी छोरी हुन्, र अनङ, जो एक पढेलेखेका तर मध्यमवर्गीय बाहुन युवक हुन्, उनीहरू बीचको गहिरो प्रेम। तर पन्तले प्रष्ट पारे झैँ यो केवल दुईजनाको प्रेम कथामा मात्र सीमित छैन। यो प्रेमकथा त्यो बेलाको सामाजिक संरचना, मान्यताहरूको पृष्ठभूमिमा अघि बढ्छ र तिनैसँग ठुक्किन पुग्छ।
ए, समाजसँगको टक्कर।
हो, उनीहरूको प्रेमले किन समाजमा स्वीकृति पाउँदैन त भन्दा उनीहरूका बाबुहरू बीचको पुरानो व्यापारिक र व्यक्तिगत दुश्मनी छ। अनि त्यो भन्दा पनि महत्त्वपूर्ण, त्यो बेलाको समाजमा वर्ग र जातको आधारमा जुन गहिरो खाडल थियो नि। सुलोचना धनी वर्गकी नेवार समुदायकी, अनङ्ग मध्यमवर्गीय बाहुन। उनीहरूको प्रेमले त्यो बेला जरा गाडेर बसेको वर्गीय अहंकार, जातीय पूर्वाग्रह, त्यो सामाजिक असमानतालाई छर्लङ्ग देखाउँछ। त्यसैले यो प्रेमकथा व्यक्तिगत मात्र नरहेर सामाजिक बन्न पुग्छ।
पात्रहरूको कुरा गर्दा कथा अझै जीवन्त हुन्छ। मुख्य पात्रहरू सुलोचना र अनङ्गलाई स्रोतले कसरी देखाएको छ? कस्ता छन् उनीहरू?
पात्र चित्रणमा देवकोटाको त्यो उपन्यासकारिता झल्किन्छ भन्छु म त। पन्तको विश्लेषण अनुसार सुलोचना खालि एउटा सुन्दरी नायिका मात्र होइनन्। उनी एकदम दृढ इच्छा शक्ति भएकी, पढेलेखेकी, कला मन पराउने र आफ्नो प्रेमप्रति अत्यन्तै समर्पित छिन्। उनले आफ्नो प्रेमको लागि त्यो बेलाको सामाजिक मान्यता, परिवारको दबाव, त्यो पितृसत्तात्मक सोचाइ विरुद्ध एकदम साहसका साथ लड्छिन्। उनको चरित्र मार्फत देवकोटाले सायद त्यो बेलाका महिलाहरूले भोग्नु परेको घुटन, परम्पराको नाममा हुने शोषण र स्वतन्त्रताको त्यो भित्री चाहनालाई आवाज दिनुभएको छ। उनी अरू जस्तो चुप लागेर बस्ने नायिकाभन्दा फरक, अलि सक्रिय विद्रोही जस्तो देखिन्छन्।
अनि अनङ्ग नि, नायक?
अर्कातर्फ नायक अनङ्ग अलि बढी संवेदनशील, भावुक, कवि हृदय भएको युवक छ। उसले सुलोचनालाई माया त असाध्यै गर्छ, तर पन्तले औँल्याए अनुसार उसमा त्यो सामाजिक दबाव र पारिवारिक परिस्थितिसँग जुझ्ने हिम्मत अलि कम देखिन्छ।
ए, अलि कमजोर।
कमजोर भन्दा पनि ऊ सामाजिक अपमान, बाधाहरू अगाडि अलि हताश, केही हदसम्म निष्क्रिय जस्तो देखिन्छ। स्रोतले देखाए अनुसार सामाजिक दबाव अगाडि उसको त्यो दुविधा र निष्क्रियताले उसको चरित्रलाई यथार्थपरक त बनाउँछ, तर उसको प्रेमलाई पनि अलि कमजोर देखाउँछ कि जस्तो लाग्छ। यो कमजोरीले उसको चरित्रलाई मानवीय र विश्वासिलो बनाएको छ, तर नायकको रूपमा प्रश्न पनि उठाउँछ।
सुलोचना र अनङ्ग बाहेक अरू पनि महत्त्वपूर्ण पात्रहरू छन् जसले कथालाई अघि बढाउँछन्, जस्तो कि सुलोचनाका बुवा शत्रुमदन र अनि बिलासिंह। स्रोतले उनीहरूको भूमिकाबारे के भन्छ?
ओ, यी सहायक पात्रहरूले कथाको त्यो सामाजिक यथार्थलाई अझ गहिरो बनाउँछन्। शत्रु मदन, सुलोचनाका पिता, त्यो बेलाको सामन्ती समाजको प्रतिनिधि जस्ता छन्। उनी आफ्नो झुठो सामाजिक प्रतिष्ठा, धन अनि त्यो पुरानै परम्परागत सोचमा जकडिएका छन्। छोरीको भावना उसको खुसीभन्दा उनलाई आफ्नो इज्जत र पुरानो रिसेबी नै प्यारो छ। पन्तको विश्लेषणमा उनी पुरानो पुस्ताको त्यो हठ, त्यो परिवर्तनलाई स्वीकार नगर्ने प्रवृत्तिको प्रतीक हुन्।
अनि विलासिंह?
अर्को पात्र छ बिलासिंह। ऊ धनी छ, तर चरित्रहीन छ, अव्यावहारिक छ। सुलोचनाको इच्छा विरुद्ध उनीसँग जबरजस्ती बिहे गराइन्छ। बिलासिंहले त्यो बेलाको समाजमा पैसा र शक्तिको आडमा कस्तो अन्याय हुन्थ्यो, कस्ता विसङ्गति थिए भन्ने देखाउँछ। यी पात्रहरू कथाका अङ्ग मात्र होइनन्। उनीहरूले त्यो बेलाको सामाजिक संरचना र मान्छेको सोचाइका विभिन्न पक्षहरूलाई देखाउँछन्।
स्रोतमा तिमिर मदन र बिजुलीको सहायक कथानकको पनि कुरा छ नि। यो सहायक कथाले मुख्य कथालाई कसरी सँगाउँछ? यसको के महत्त्व छ?
त्यो तिमिर मदन र बिजुलीको कथा पनि छ। पन्तको विश्लेषण अनुसार यो दोस्रो कथा मूल कथासँगै समानान्तर रूपमा चल्छ र त्यसलाई अझ बल दिन्छ। यसले पनि मूल कथाकै जस्तै सामाजिक द्वन्द्व, पारिवारिक समस्याहरू, प्रेममा आउने बाधाहरू अनि त्यो व्यक्तिगत रोजाइको सङ्घर्षलाई नै देखाउँछ। खास गरी तिमिर मदनको चरित्र महत्त्वपूर्ण छ। ऊ कस्तो भने परम्परा र आधुनिकता, आफ्नो कर्तव्य र व्यक्तिगत इच्छाबीचको द्वन्द्वमा फसेको देखिन्छ। उसको चरित्रले त्यो बेला समाजमा भित्रभित्रै चलिरहेको वैचारिक मन्थन, परिवर्तनको चाहना र त्यससँगै आउने दुविधालाई देखाउँछ।
ए, भनेपछि त्यो कथाले पनि समाजकै अर्को पाटो देखायो।
हो, यो सहायक कथाले महाकाव्यको दायरालाई अझ फराकिलो बनाउँछ। देवकोटाले एउटा घटना वा पात्रमा मात्र होइन, समाजका विभिन्न तह र सम्बन्धहरूमा भएका समस्याहरूलाई देखाउन खोजेको प्रष्ट हुन्छ।
पात्रहरू र उनीहरूको कथा मार्फत त्यो बेलाको समाजको एउटा निकै जटिल चित्र बन्दो रहेछ। अब कथाको संरचनामा फेरि फर्कौँ है। पन्तले यसको संरचनामा परम्परागत संस्कृत नाट्यशास्त्रको पञ्चसन्धि, 5 चरणको प्रयोग भएको कुरा गरेका छन्, जसले कथालाई दुखान्त अन्त्यतिर लैजान्छ भनिएको छ। यो पञ्चसन्धि संरचनाले कथालाई कसरी अघि बढाउँछ, यसलाई अलि विस्तारमा हेरौँ न।
निश्चय पनि। यो पञ्चसन्धि अर्थात् कथा विकासका 5 चरण संस्कृत नाटकको परम्पराबाट आएको हो। देवकोटाले यसलाई सुलोचनामा एकदमै कुशलतापूर्वक प्रयोग गर्नुभएको छ। पन्तको विश्लेषणले यसलाई यसरी देखाएको छ। पहिलो हो मुखसन्धि, मतलब आरम्भ। यहाँ कथाको बिउ रोपिन्छ। सुलोचना र अनङ्गको भेट हुन्छ, उनीहरूबीच माया पलाउँछ, उनीहरूको सुन्दरता, गुण, परिवारको परिचय दिइन्छ। कथाको मुख्य द्वन्द्वको जग यहीँ बस्छ।
सुरुवाती चरण।
हो। दोस्रो प्रतिमुख सन्धि, प्रयत्न। यहाँ कथाको बिउ अलि बढ्छ, तर फल पाउन गाह्रो हुने संकेत देखिन थाल्छ। सुलोचना र अनङ्गको प्रेम अघि बढ्छ, तर उनीहरूको परिवार बीचको पुरानो दुश्मनी, वर्गको भिन्नताले समस्या ल्याउन थाल्छ। प्रेमले यथार्थको सामना गर्नुपर्ने हुन्छ।
समस्या सुरु भयो।
तेस्रो गर्भसन्धि, प्रत्याशा। यहाँ द्वन्द्व झन गहिरो र जटिल बन्छ। आशा पनि छ, निराशा पनि छ। सुलोचनाका बाबु शत्रु मदनले उनीहरूको सम्बन्ध थाहा पाउँछन्, सुलोचनालाई घरमै थुनिन्छ, अनङ्गको बेइज्जत हुन्छ। अनि सुलोचनाको इच्छा विपरीत विलासिंहसँग बिहेको तयारी हुन्छ। पात्रहरू सङ्कटमा फस्दै जान्छन्। चौथो हो विमर्श सन्धि, नियताप्ति। यो चरणमा सङ्कट झन बढ्छ, तर समाधान के हो थाहा हुँदैन। सुलोचनाको जबरजस्ती विलासिंहसँग बिहे हुन्छ। उनको बिहेपछिको जीवन नरक जस्तै बन्छ। मानसिक र शारीरिक पीडा बढ्दै जान्छ। अनङ्ग पनि विरह र पीडामा डुब्छ। कथा अब चरमोत्कर्षतिर लाग्छ।
एकदमै तनावपूर्ण अवस्था।
र पाँचौं निर्वहण सन्धि, फलागम। यहाँ कथाको अन्तिम परिणाम देखिन्छ। सबै घटनाहरू एउटै निष्कर्षमा पुग्छन्। बिरामी र मर्न लागेकी सुलोचना र अनङ्गको अन्तिम पटक एकदमै दुःखद भेट हुन्छ। उनीहरूको प्रेमले पूर्णता पाउन सक्दैन र अन्तत सुलोचनाको मृत्युसँगै महाकाव्य एकदमै करुण रसमा टुङ्गिन्छ।
दुखान्त अन्त्य।
हो। र पन्तले के कुरामा जोड दिनुभएको छ भने यो दुखान्त अन्त्य आफैमा महत्त्वपूर्ण छ, किनभने परम्परागत पूर्वीय महाकाव्यहरू प्राय कि सुखान्त हुन्थे, खुसीको अन्त्य, कि वीर रसमा टुङ्गिन्थे, जहाँ नायकले जित्थ्यो वा समस्या समाधान हुन्थ्यो। तर देवकोटाले यथार्थवादी भएर दुखान्त अन्त्य रोज्नुभयो, जसले त्यो बेलाको सामाजिक यथार्थको क्रूरता देखाउँछ र परम्परागत आदर्शवादबाट पर हटेर एउटा नयाँ बाटो बनाउँछ।
कथा, पात्र र संरचनाको यो विश्लेषणले सुलोचनाको गहिराई त देखायो, तर यसको साहित्यिक महत्व कथा भन्नु मात्र त होइन होला। देवकोटाले यो महाकाव्य मार्फत खासमा भन्न खोज्नु भएको कुरा के थियो, सन्देश के थियो? स्रोतले यसको प्रगतिशील विचारधारालाई निकै महत्व दिएको छ नि।
हो, एकदमै। सुलोचनाको स्थायी महत्व भनेकै यसको त्यो प्रगतिशील सन्देशमा छ। पन्तको विश्लेषण अनुसार यो कृति आफ्नो समयभन्दा धेरै अगाडि थियो। देवकोटाले यसमार्फत धेरै पुराना रूढिवादी सामाजिक मान्यताहरूमाथि चोटिलो प्रहार गर्नुभएको छ। पहिलो कुरा, यसले व्यक्तिगत प्रेम र बिहेमा मान्छेको आफ्नो रोजाइको अधिकार हुनुपर्छ भनेर जोरदार वकालत गर्छ। सुलोचनाको सङ्घर्ष नै यही अधिकारको लागि हो। दोस्रो, यसले जातीय र वर्गीय विभेदको खुलेर विरोध गर्छ। नेवार र बाहुनबीचको प्रेम देखाएर अनि त्यो वर्गीय अहंकारको आलोचना गरेर देवकोटाले सामाजिक समानताको पक्ष लिनुभएको छ।
त्यो बेला त यो ठूलो कुरा थियो होला।
एकदमै ठूलो कुरा। तेस्रो, यसले विधवा पुनर्विवाह जस्तो त्यो बेला समाजमा निकै संवेदनशील मानिने विषयलाई पनि सकारात्मक रूपमा उठाएको छ, जुन त झन अत्यन्तै प्रगतिशील कदम थियो। चौथो, यसले महिलामाथि हुने अनेक किसिमका शोषण, उनीहरूको त्यो दमित अवस्था, शिक्षा र स्वतन्त्रताबाट वञ्चित गरिने स्थितिको मार्मिक चित्रण गर्दै त्यसको आलोचना गरेको छ। समग्रमा हेर्दाखेरि पन्तको विश्लेषणले सुलोचनालाई राणाकालीन नेपालको त्यो सामन्ती, पितृसत्तात्मक र जड सामाजिक संरचनामाथि गरिएको एक शक्तिशाली साहित्यिक र वैचारिक हमलाको रूपमा प्रस्तुत गरेको छ।
त्यसो भए स्रोतले भन्न खोजेको कुरा के हो भने सुलोचना केवल कलाको लागि कला मात्र थिएन, यो त आफ्नो समयको समाजलाई सुधार्ने उद्देश्यले लेखिएको एउटा सचेत प्रयास पनि थियो।
ओह, बिल्कुल। पन्तको विश्लेषणले यही कुरालाई जोड दिन्छ। सुलोचनाको ऐतिहासिक महत्त्व नै यसमा छ कि यसले नेपाली कविता, खास गरी महाकाव्य परम्परामा सामाजिक यथार्थवादको बलियो जग बसाल्यो। पहिलो पटक महाकाव्य जस्तो उच्च विधाले समसामयिक समाजका जल्दाबल्दा समस्याहरू, साधारण मानिसका आशा, निराशा, दुःख, पीडाहरूलाई आफ्नो मुख्य विषय बनायो। यसले महाकाव्यलाई देवता र वीरहरूको काल्पनिक संसारबाट मानिसहरूको वास्तविक संसारमा ल्यायो।
अनि भाषाको सरलताको कुरा पनि थियो नि?
हो, त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ। देवकोटाले त्यो गाह्रो पण्डित्याउ भाषा छोडेर आम मान्छेले बुझ्ने, अनुभव गर्ने सरल, सरस र बग्ने भाषा प्रयोग गरेर साहित्यलाई केही विद्वानहरूको घेराबाट निकालेर आम पाठकसम्म पुर्याउने काम गर्नुभयो। पन्तले यसलाई साहित्यको लोकतान्त्रिकरण भन्नुभएको छ। सुलोचनाले के देखायो भने साहित्य समाजको ऐना मात्र होइन, समाज बदल्ने शक्तिशाली हतियार पनि हुन सक्छ। यसले समाज परिवर्तनमा साहित्यको भूमिका के हुनुपर्छ भन्ने प्रश्नको एउटा दह्रो जवाफ दियो।
यी सबै पक्षहरूलाई विचार गर्दा सुलोचना आज पनि किन यत्तिको महत्त्वपूर्ण मानिन्छ? किन यसको अध्ययन चर्चा भइरहन्छ? यसको स्थायी सान्दर्भिकता के होला?
यसको सान्दर्भिकता धेरै किसिमले छ। पहिलो त यसले उठाएका विषयवस्तुहरू जस्तै सामाजिक न्याय, वर्गीय र जातीय विभेद, महिला अधिकार, व्यक्तिगत स्वतन्त्रता, प्रेमको अधिकार, परम्परा र आधुनिकता बीचको द्वन्द्व, यी कुराहरू आज पनि हाम्रो समाजमा कुनै न कुनै रूपमा छन् नि, होइन र?
छन् त।
यी समस्याहरू पुरै समाधान भइसकेका छैनन्। त्यसैले सुलोचनाले उठाएको बहस आज पनि जारी छ। दोस्रो, यसले नेपाली साहित्यको विकासमा एउटा कोसे ढुङ्गाको काम गर्यो। पन्तको विश्लेषण अनुसार यसले के प्रमाणित गर्यो भने महाकाव्यले पनि सामाजिक यथार्थलाई गहिराईमा उतार्न सक्छ र समाजप्रति आलोचनात्मक हुन सक्छ। यसले पछि आउने लेखकहरूलाई सामाजिक विषयमा लेख्न प्रेरित गर्यो।
प्रेरणाको स्रोत बन्यो।
हो। तेस्रो, यो देवकोटाको त्यो अद्भुत काव्य प्रतिभा, भाषामाथिको त्यो असाधारण पकड र उहाँको गहिरो सामाजिक चेतनाको प्रतीक हो। यसले कला र जीवन, साहित्य र समाज बीचको सम्बन्धलाई नजिकबाट हेर्ने दृष्टिकोण दिन्छ। सुलोचना पढ्नु भनेको खालि एउटा साहित्यिक कृति पढ्नु मात्र होइन, त्यो बेलाको नेपाली समाज र मानसिकतालाई बुझ्नु पनि हो र वर्तमानका लागि पनि सोच्नु हो।
निश्चय पनि। आज हामीले महाकवि देवकोटाको सुलोचना महाकाव्यको भित्री तहहरूमा पसेर यसको कथा, पात्र, संरचना, प्रगतिशील सन्देश र यसको ऐतिहासिक महत्त्वबारे अलि विस्तृत नै विमर्श गर्यौं। हीराप्रसाद पन्तको विश्लेषणमा आधारित रहेर हेर्दा यो केवल 10 दिनमा रचिएको कृति कसरी नेपाली साहित्यमा एक क्रान्तिकारी सामाजिक महाकाव्य बन्नु पुग्यो भन्ने कुरा अझै स्पष्ट भएको छ। यसले त्यो पुरानो काव्य परम्परालाई उपन्यासको यथार्थवादी गहिराईसँग मिसाएर आफ्नो समयको समाजलाई देखाउने मात्र होइन, त्यसलाई गहिरो प्रश्न पनि गर्यो।
हो, यसले साँच्चै नै नेपालमा महाकाव्य लेखनको परम्परालाई नयाँ मोड दियो। यसलाई आम मानिस र उनीहरूका चासोसँग जोड्यो। त्यो बेलाका सामाजिक मुद्दाहरू र सरल जीवन्त भाषालाई केन्द्रमा ल्याएर देवकोटाले एउटा यस्तो गहिरो साहित्यिक छाप छोड्नु भएको छ जसको महत्त्व र प्रेरणा आज पनि उत्तिकै छ।
र अन्तमा हाम्रा श्रोताहरूलाई विचार गर्नको लागि एउटा प्रश्न छोडेर जाउँ। स्रोतले सुलोचनाको दुखान्त अन्त्य परम्परागत पूर्वीय काव्य मान्यता, जहाँ प्राय सुखान्त वा आदर्श परिणाम देखाइन्थ्यो, बाट कसरी फरक छ भन्ने कुरामा जोड दिएको छ। आदर्श परिणामको सट्टा सामाजिक यथार्थको कठोरता र मानवीय दुःखलाई यसरी कलामा खुलेर अँगाल्दा त्यसले समाजले आफूलाई हेर्ने र बुझ्ने तरिकामा कस्तो प्रभाव पार्छ होला? के यथार्थको तितोपनाले समाजलाई आत्मसमीक्षा गर्न बढी उत्प्रेरित गर्छ वा आदर्शको खोजी नै बढी महत्त्वपूर्ण हुन्छ? यो प्रश्नमा विचार गर्दै गर्नुहोला।